जाँदैछ, म चाहिँ प्लेनै नगरिकन बोलिरहेको रहेछु क्या सर। ल स्काई के अब जाम यति सर लाइन सर जान्छ, पालि आइसक्यो हाम्रो। अब हामी गयो।
हामी निस्केको।
ल अब हामी निस्केको, भाइले पनि भन्यो ल टक्क जाँदैछ।
अब चाहिँ उता चन्द्रगिरी जान्छौँ, त्यतै भेटौँला है।
ल गाइज अब हामी त्यता जान्छौँ। भाइले चाहिँ मलाई ठ्याक्कै बानेश्वरसम्म पनि छोडिदियो। अब भाइ ढक्क जाँदैछ, अब पछि भेट्नुपर्छ है।
ल नेक्स्ट टाइम आयो भने चाहिँ हामी भेट्छौँ फेरि भिडियो बनाउनु।
ओके अनि खतरा खतरा। Guys good morning, welcome back to my channel. के गर्दै हुनुहुन्छ है? च्यासा खानुभयो होला? मैले त च्यासा पनि खाएँ अनि ढक्क बसिरहेको छु। हजुर के गर्दै हुनुहुन्छ है? मौसम जहिले पानी पर्ने यार, जहिले पनि छैन। ल अहिले नै यस्तो भइरहेको छ, अहिले एकछिनमै पानी पर्छ क्या यो। म चाहिँ ठ्याक्कै भाइलाई कुरिरहेको छु क्या, वासुदेव मल्ल हजुरले चिन्नु भएकै होला। ठ्याक्कै भाइ रोडिजमा नि गएको थियो, अनि मैले चाहिँ भाइको भ्लग खुब हेर्थेँ क्या। अनि म काठमाडौँ आउँदैछु भनेर भन्ने रहेछ भाइले। अनि मैले ल भाइ एकचोटि तिमीसँग भेट्न मन छ भनेर चाहिँ मैले वासुदेव भाइलाई घरमै बोलाएको छु। टक्क खानसाना खानिदिएर चाहिँ अनि टक्क पठाउँछु, यसो भाइसँग पनि घुम्न जान्छु भनेर बसिरहेको क्या। म चाहिँ बाटोमा कुरेर बसिरहेको छु, लाइभ लोकेसन सेन्ड गरिरहेको छु भाइलाई होइन, आउँछु भनेर भन्दा म चाहिँ त्यो भएर भाइलाई कुरेर बसिरहेको छु। अब एकछिन आउँछ, त्यो भाइसँग हल्का भेट्नु मन थियो क्या, भ्लगहरू कति राम्रो राम्रो बनाउँथ्यो होइन भाइले। त्यो भएर एकचोटि आएको बेला चाहिँ भेट्छु भनेर भएर चाहिँ म भेट्छु भनेर सोचिरहेको क्या। भाइलाई मैले बिहानै मेसेज गरेको थिएँ, हुन्छ दाइ म हिँड्छु भनेर भन्ने थियो। अब आउँछ अनि म हजुरसँग त्यही भाइ अब कहाँ जान्छौँ हेरौँ न। ओके
यो घरको भातै अल्छी छैन होला।
मेरो मम्मीलाई घरको खाने अल्छी छ जस्तो लाग्यो अरे यो साइनले बिहार। ओए लाइनिङ, ल मेरो भाइको लाइनिङ हेर्छ नि, कपाल सपाल काटेर मेरो भाइ हिरो भएको छ।
मेरो भाइ पूजा जान्ला।
पूजा जान्ला हो?
पूजा
म पनि जान्छु नि, हुन्न? किन?
गुड मर्निङ भनिदियो।
गुड मर्निङ भन नि त ल एकचोटि। तिमीले गुड मर्निङै भन्दैनौ, गुड मर्निङ भन ल। ल हेर नाटक गर्छ अब मेरो भाइ चाहिँ त नाटक गर्न जानिसक्यो क्या, त्यो भएर हेर्नु नि। ल जाऊ है बिस्तारै, ल पैसा सैसा लिएर आऊ है। दिदी भाइ भान्जा भान्जी खोइ पैसा कहाँ देखाउँछु?
पछाडि राख्ने थियो।
ए पछाडि राख्ने? ल ल ल। अब एकछिन मम्मी खाना बनाइसक्यो नि होइन, अब खाना खान जानुपर्छ है हामी।
पर्छ। Good morning.
अँ
हजुरहरू के हुन्छ, सन्चो बिसन्चो? हामी त सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला।
अँ भन्।
लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला।
अनि के अरू?
हजुरहरू पनि खुसी हुनु होला, हामी पनि खुसी छौँ।
अनि यो चलिरहेको यहाँ हामी बसिरहेको बेला होइन, म र मम्मी कुरा गरेर बेला यो भाइ चलिरहेको छ, मलाई पङ हेरिरहेको छ उता फोनबाट, त्यो क्यामेरा म र मम्मी देखिरहेको होइन, अनि उसले क्या हेरिरहेको छ क्या।
चल्यो
अनि ठ्याक्कै खाना अब एकछिन खाने, खाना त पाइछिन, मासु छ क्या।
खान त पाइसक्यो।
ओए भाइ भेट्छस् है?
कङ्ग्रेचुलेसन के
ए कङ्ग्रेचुलेसन भने अब कसरी फेरि भन त ल। ल कान्चुले भनेर त नबुझिरह, कङ्ग्रेचुलेसन भनेर चाहिँ मेरो भाइले। ल thank you, thank you so much. ल हेर अब ल हेर्नु, कङ्ग्रेचुलेसन भने लाता आउने, यही त छ मेरो भाइको समस्या नि। गाइज मैले वास्तव भाइलाई पनि ठ्याक्कै ल्याएँ।
हेलो गाइस,
ल मैले सोचेको थिइनँ भने भाइलाई भेट्थेँ भन्ने होइन, भाइको भ्लग हेरिरहेको थिएँ। अनि भाइ यहाँ ऊ आउँछु भनेर भन्ने थियो भाइले। अनि मैले चाहिँ भाइलाई मेसेज इन्स्टामा फलो गरेर मेसेज पठाएर ल भाइ मेरो घर आऊ एकचोटि, दाजुभाइसँगै बसेर कुरासुरा गरौँला, तिमीसँग भेट्नु मन छ भनेर चाहिँ मैले भाइलाई लिएर ढक्क आएँ। अब माथि जान्छौँ, खानसाना खान्छौँ, अनि चन्द्रगिरी भाइ गएको छैन अरे, अनि त्यो भएर एकचोटि माथि जाऊँ न त दाजुभाइ भनेर चाहिँ भाइलाई ढक्क एकचोटि चन्द्रगिरी लगेर घुमाएर चाहिँ अनि म ढक्क आउँछु, हजुरलाई माथि देखाउँछु है।
अनि हामी घुम्न जान्छौँ माथि चन्द्रगिरी।
ओके
ल गाइस,
गाइस हामी चाहिँ अब ठ्याक्कै खाना खाँदैछौँ। मम्मीले ढक्क हाल्दै हुनुहुन्छ, मासु बनाउँदै हुनुहुन्छ। ल
राजु साथी आउँदै हुनुहुन्छ।
साथी आउँदै हुनुहुन्छ होइन, मेरो भाइ मेरो साथी सबै आइसकेको छ। अब हामी सँगै बसेर खानासाना खान छौँ, अनि खानासाना खाएर चाहिँ हामी ढक्क घुम्न जान्छौँ। ल भाइ चाहिँ ढक्क यहाँ खाना खाइरहेछ, म नि आएँ, मम्मीले ल्याउँदै हुनुहुन्छ। ल मासु मासु मासु, उहाँ उसले कराएको उहाँ काँचै मासु त खाइदिन्थ्यो होइन, तर यो त बबाएर खान्छ ल भाइले।
मम्मीले भने यस्तै हो, मिठो मानेर खानु।
ल
काँचो माछा खाँदैन है,
अँ भाइहरूको त खालि त्यो उनीहरूले माछा बढी खाने क्या, माछा पाउँछ नि त त्यहाँ, अनि त्यसो भएर ल
लोकल उता उहाँको माछा कस्तो हुन्छ। जाँदाखेरि भेटेको
ल जाँदाखेरि भेटेँ होइन, मैले त्यो भ्लग हेर्दा हेर्दै भेटेको थिएँ भाइलाई, अनि ढक्क मेसेज गरेर चाहिँ आएपछि मलाई फोन गरेर भनेर ल भनेर चाहिँ अहिले भेट्दैछु।
होइन, म त
दाइको गाडी छ। ल गाइस अब हामी चाहिँ ढक्क निक्लिँदैछौँ चन्द्रगिरीको लागि, म र मेरो भाइ, अनि यो चाहिँ भाइको बाइक हो क्या, अनि वास्तव भाइलाई भनेको त्यही अङ्कलको उसको हो क्या, छोराको भाइ प्लास्टिक त्यो भएर ल त्यस भएर चाहिँ हो क्या, त्यो बाइक यतिकै छोडिदियो।
छोराको।
ल अब हामी गयो, ल अब हामी निस्केको, भाइले पनि भन्यो ल टक्क जाँदैछ।
निस्केको। अब चाहिँ उता चन्द्रगिरी जान्छौँ, त्यतै भेटौँला है।
ल गाइज अब हामी त्यता जान्छौँ, हजुरलाई त्यतै भेट्छौँ। गाइज म चाहिँ ठ्याक्कै टिकट काउन्टर आइपुगेँ, टिकट काट्न बसेको। आज पनि थोरै लाइन रहेछ, शनिबार म्याक्सिमम् लाइन हुन्थ्यो, आज चाहिँ त्यति छैन रहेछ क्या, आज चाहिँ यति मात्रै छ। टक्क टिकट काट्न चाहिँ म बसिरहेको छु, भाइ चाहिँ यतापट्टि ढक्क भिडियो बनाउन बसिरहेको, म चाहिँ यतापट्टि ठ्याक्कै टिकट लिनु बसिरहेको छु। अब एकछिन भइहाल्छ, अनि भाइलाई लिएर चाहिँ माथि जान्छु सर। अनि हजुर कतिजनाले त देखिसक्नुभयो, मैले पनि देख्दा देखिसकेँ, भाइले देखाएको छैन रहेछ। त्यसपछि एकचोटि भाइसँगै माथि घुम्न जाउँ न त भनेर चाहिँ हामी दाजुभाइ सरर जाँदै ल। अब एकैछिनमा भइहाल्छ टिकट, अनि गइहाल्छ। भाइ हामी चाहिँ ठ्याक्कै हिँड्यौँ। अब म त भाइ चाहिँ ढक्क दाजु केबल कार ल अस्ति नै आएको हो, आज भाइ आएको भएर चाहिँ यसो फेरि घुमाउँ न त एक राउन्ड, आफ्नै ठाउँ हो भनेर चाहिँ घुम्न आएको। अब केबल कार ढक्क, आमा लाइन यार, त्यही यत्रो लाइन रहेछ यार यहाँ त। ल यहाँ चाहिँ सर गयौँ, भाइले टिकट देखायो दुईजनाको, लाइन हेर्नु न बबाल। अब केही समय कुर्नुपर्छ अनि त्यसपछि सबै गइन्छ। लाइन चाहिँ हाम्रो यत्रो छ यहाँ, म र भाइ चाहिँ यतापट्टि बसिरहेको छौँ दुईजना, कुरेर अब यतिजना पछि हाम्रो पालि छ क्या। हामी चाहिँ यहाँनिर छौँ ठ्याक्कै, यत्रो घुमाएर उताबाट घुमेर यस्तो छ क्या। अस्ति नै चोटि आउँदा त लाइन बस्नु परेको थिएन, आज त बबाल लाइन बस्नु पऱ्यो यार। हुन त एकैछिन भइहाल्छ, केबल कार धेरै छ, मान्छेहरू जाँदै हुनुहुन्छ, हुन त एकैछिन हुन्छ, बढी लाग्यो 10 देखि 15 मिनट हो, त्योभन्दा बढी लाग्दैन। यस लाइनमा चाहिँ मैले ठ्याक्कै फर्स्ट बोय पाएँ। हेर्नु न किताब लिएर हिँड्दा केबल कार चढ्न जानु तिनीहरू सबैजना होइन, भाइ चाहिँ किताब बोकेर पढ्दै हेर्छु न। ठुलो भएपछि पनि मैले भनेको फर्स्ट बोय हुन्छ भनेर क्या, आनन्दले पढिरह नि त। हामी त 10 मिनट लाइन भनेको 20 मिनटै भइसक्यो, अब ठ्याक्कै आउन लाग्यो। उसले हेर्नु न अघिदेखि उसले किताब मात्रै हेरिरहेको छ क्या लाइनमा बसेदेखि। अब हुन लाग्यो ठ्याक्कै हाम्रो पालि अब एकछिनमै आउँछ, त्यहाँभित्र जानुपर्छ। मान्छे कम हुँदैछ होस्, यहाँबाट घुमेर यताबाट घुमेर यता पुगेपछि चाहिँ ठ्याक्कै चढ्ने टाइम आउँछ हाम्रो सर। ल अब एकछिनमै हामी चढ्यो, हामी दुईजना यहीँ बसिरहेको छौँ, अब एकछिनमा हामी ढक्क चढ्छौँ। गाइस ठ्याक्कै बल्ल हाम्रो पालि आयो ल, अब यति जानापछि ठ्याक्कै हाम्रो पालि आउँछ। अस्ति नै जाँदा त लाइन बस्नु परेको थिएन, आज त खतरा लाइन रहेछ यार। अस्ति हामी बेलुका गएको थियौँ म र निकल चाहिँ, त्यसमा लाइन बस्नु परेको थिएन, अहिले दिउँसै भएर होला ए उहाँदेखि लाइन छ अझ। अब ठ्याक्कै हाम्रो पालि आयो अब सर। ओ केबल कार नि धक्का आयो, जो 20-25 मिनट कुर्न चाहिँ पऱ्यो यहाँ आएपछि लाइनमा। ल अब ठ्याक्कै हाम्रो पालि आयो। ल बास्ते भाइ अब आयो हाम्रो पालि।
ल अब चढ्छौँ।
ल गाडीले ठ्याक्कै कतिजना भन्नु थियो, हामी त दुईजना हो, म र भाइ त अरू पनि छन् नि त यहाँ, त्यस भएर कतिजना हो भनेर सोधेँ। ल केबल कार ढक्क जाँदैछ, भाइले पनि खिच्दैछ। ल भाइले चाहिँ ठ्याक्कै सबै गएको फिलै हुँदैन क्या, त्यहाँ माथि गयो फिल हुँदैन क्या, आनन्दले स्मुथली जान्छ नि त, अनि त्यसबाट फिल नहुने हो कि।
कति बिस्तारै गइरह्यो।
भाइले सबै खिचिरहेको छ ल ढक्क। भाइ चाहिँ यता छ। अब ढक्क हामी एकछिनमा पुगिहाल्छौँ, 10 मिनट जति लाग्छ अरे। हेरौँ हामी टाइम हेर्दै गइरहेछौँ, 4 मिनट जति भएछ, अब कति
4 मिनट भइसक्यो है।
बाबुको फोटो खिचिहाल्यो के उता?
टाइम लाग्छ। ल भाइले हेर्नु, क्लाइमेट राम्रो नभएर राम्रो देखाएको छैन होइन, नत्र भ्याली बबाल देख्छ क्या।
यो किरा हो, किरा, ए किरा जा, यहाँभित्र आउँदैन, बाहिरबाट हो, जङ्गलबाट आएको
हेर न ल, अनि हामी माथि जाँदैछौँ, अब एकैछिनमा पुगिहाल्छौँ ल।
हो।
अनि हजुरलाई सिधै हामी दुईजना माथि गएर भेट्छौँ।
अहिले हल्का सुन्निएकै छ, हल्का हल्का।
हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ। ल यहाँ माथि आउनलाई ठ्याक्कै 11 देखि 12 मिनट लाग्दो रहेछ। मैले अस्ति नै आउँदा याद गरेको थिएन, आज भाइसँग आउँदा चाहिँ याद गरेको, त्यति टाइम लाग्दो रहेछ। ल एकछिन माथि जान्छौँ। यहाँ त अघि माथि क्या ऊ भएर पहिला सुरु केबल कार हेर्छ नि ल। त्यहाँ तल त क्या गर्मी भइरहेको थिएन, माथि त हाइटमा भएर होला चिसो क्या आनन्दको भएर आइरहेको। मान्छेहरू चाहिँ यत्रो हुनुहुन्छ, हामी एकछिन यहाँ बस्छौँ अनि ढक्क माथि जान्छौँ आनन्दले। सराउन्डिङ नै राम्रोसँग देखिरहेको छैन क्या क्लाइमेटले गर्दा, नत्र कसम बबाल देख्थ्यो क्या। हेर्नु न ल यहाँबाट पनि भ्यू देखिने रहेछ, मान्छेहरू चाहिँ त्यहाँबाट फोटो हान्दै हुनुहुन्छ क्या। ल भ्यू पोइन्टबाट
भ्यू पोइन्ट हो।
भ्यू पोइन्ट ल्याएको त्यो भएर यहीँ बसेर टक्क फोटोसोटो खिच्ने हो क्या। सबजना लाइन बस्नु भएको छ। हाम्रो यता त जे गर्दा लाइन बस्नुपर्छ। फेरि ऊ भाइ रिसोर्ट भनेको थियो नि, त्यही तलको हो। ढक्क लाएर भाइले रिसोर्ट छ भनेर यो देखायो क्या भाइले छ भनेर। अब केही बेर समय मिलेपछि उ गरेपछि भाइले अहिले भ्याउँदै मैले काम छ, म टाइम लिएर आएको छैन, एक दिन टाइम लिएर आउँछु अर्को समय, अनि सँगै बसौँला दाजुभाइ भनेर अनि ढक्क बस्नुपर्छ। ल यहाँ त फोटो खिच्दै हुनुहुन्छ हेर्छ सबजना लाइन। मान्छे धेरै नभए पनि तर अघि लाइनमा कुर्न चाहिँ पऱ्यो क्या हामीलाई। चढ्दाखेरि जाँदाखेरि त कुर्न पर्दैन, चढ्दाखेरि चाहिँ कुर्नु पऱ्यो। ल मौसम हेर्नु न, पानी पर्ला जस्तो भयो यो माथि हाइटमा। अनि हामी चाहिँ सररै हिँड्न। क्लाइमेट राम्रो भए कसम यार, भ्यू कस्तो बवाल देख्छ नि यार। क्लाइमेटले गरेर ल्याङ गऱ्यो नि, त्यस्तो के हेर्नै पाएन। ल डाँड जिप लाइन चाहिँ हरेक चिज छ क्या यहाँ। खेल्नु पऱ्यो आफूलाई खेल्नु मन लाग्यो, यहाँ माथि चढ्नुहुन्छ भने त चाहिँ सबै छ। हो यहाँ पनि ताल्छ अरे यस्तो। ल
नाम लेखेर त्यो गर्छ नि, यही हो।
यही हो, यही हो, तिमीले लेख्ने हो के हो? ल नामसाम लेखेर ढक्क राख्ने। गाई जान्छ जिप लाइन, स्काई साइक्लिङ सबै छ क्या। ल हेर्छ न बच्चाहरू गर्नुलाई। मैले अस्ति आएको थिएँ तर मैले याद गरेको थिएँ नि, त्यो बेला बेलुका भइसकेको थियो, मान्छेहरू त्यति हुनुहुँदैन थियो क्या। अनि त्यसबाट याद गरेको थिएँ, अहिले त बल्ल याद गरेँ, आफ्नै ठाउँको याद छैन, त्यही त छ समस्या। ल टक्क त्यो भाइ तर्सियो एकचोटि हेर भाइ, यतापट्टिबाट चाहिँ साइक्लिङ गर्दै आउनु भएर ल। हाम्रो एरियातिर नै सबै छ नि, हामी अब आफ्नै ठाउँ हामी आउँदैनौँ। अनि ल आउनु पऱ्यो है, ल को को आउनु भएको छैन है, थाङकोटबाट चन्द्रगिरी चाहिँ चढ्नु पऱ्यो कृपया। यहाँ मुनिहरू छन्। ल दामी नि साइक्लिङ गर्दै आउनु भएर ल। सर यतापट्टि पनि त्यो भाइ गइरह जिप लाइन सर एकचोटि हेरौँ भने यो भाइ गएको होइन कस्तो गर्दैछ। भयो खोइ यो भाइ जाँदैन, अब मै जानु पर्ला जस्तो, मै गयो भए उतापट्टि घुम्छु अब एकछिन गएर टक्क। बच्चाहरूको लागि पनि बेस्ट रहेछ यहाँ। त्यो भाइ चाहिँ ठ्याक्कै म कुरेर बेला आएन, अहिले ठ्याक्कै गएर त्यहाँ झरिसक्यो क्या उता माथिबाट। तर थोरै रहेछ जिप लाइन, धेरै छैन रहेछ यहाँदेखि यहीँसम्म। ल अनि ढक्क यहाँ यस्तो रहेछ यहाँको इन्भाइरोमेन्ट चाहिँ। आफ्नो ठाउँमा आउनु त आयो तर यसो तलतिर घुमेको थिएन। आज भाइ आएको बेला चाहिँ सबै घुमाउन भने भएर चाहिँ हामी ढक्क घुम्न आएको। ल त्यहाँ मुनि पनि फ्री फर
फेरि खेल्न आउने बेला मन्दिर भगवान देखा जाने। आऊ आऊ।
सर ओ त्यहाँ खेल्ने बच्चाहरूलाई हेर्छु नि, दामी दामी दामी। सर्ट साइक्लिङ थोरै मात्र छ नि त, तर एक्सपिरियन्स खतरा हुन्छ नि होइन यस्तो ठाउँमा पनि। हेर्नु न गोप्रो राखेर ढक्क खिच्दै होइन। छोटो छ तर छोटो भए पनि बवाल छ क्या, छोटो भए पनि जे कुराको नि एक्सपिरियन्स त लिन पाइयो नि होइन। त्यसो भएर do your best, जे हुन्छ त्यो चाहिँ कृपया गर्नु होला, मेरो भन्ने बाटो चाहिँ त्यो हो। ल अब यता घुम्दैछौँ, जस्तो मन्दिर सरेर घुम्न जान्छौँ अनि त्यसपछि झर्छौँ। अर्को ठाउँ पनि जाने भनेर भनेको भाइको यार काम रहेछ उता पनि, भ्याउँछ कि भ्याउँदैन हेरौँ, टाइमले के भन्छ भन्ने हुन्छ। भाइ भन्छ उता नि भाइलाई एकपल्ट ढक्क घुमाउनु लिएर जान्छु भन्ने मेरो चाहिँ सोच छ। यो भित्र चाहिँ क्याफे छ क्या टक्क। अब आनन्दले एकछिन मन्दिर घुमिन्छ, यहाँ आएर चिसो भइरहेको छ, तातो कफी खाएर जाउँ है त। पहिला सुरु मन्दिर ढक्क घुमौँ अनि त्यसपछि कफी खाएर चाहिँ ढक्क झरौँ। ल मान्छे प्याक हेर्नु नि त, काठमाडौँ सहर हेर्दा लाग्छ र गिद्दै गिद्धको सहर भन्छ नि। ल यहाँ बसेर कफी खाइन्छ ढक्कै हिँडिन्छ हामी। एकछिन मन्दिरमा जाउँ। अहिले चाहिँ यस्तो छ यहाँको मान्छेको ए फ्रेस फ्रेस ल एकैछिनमा जे जे खानु मन लाग्छ त्यही त्यही सबै बन्छ यहाँ। ल नेपाल एक पार्नु भएको हो पृथ्वीनारायण शाहजी चाहिँ यता होइसिन्छ है। ल हाम्रो नेपाल एक पार्नु भएको हो नि त ढक्क लाएर होइन। त्यो भएर अब के भन्ने के पनि बोल्दिनँ म है। हाम्रो पृथ्वीनारायण शाहलाई हेर्छु, यसले नै चित्त बुझाइसक्यो, उहाँले नै गर्नुभएको हो नेपाल एक भनेर चाहिँ। ल सर ढक्क अब हामी चाहिँ राउन्ड ढक्क घुम्दैछौँ एकछिन कस्तो छ भनेर क्या। अब ढक्क आम्मा मौसम हेर्नु न कस्तो भएको यार, एकछिन बसिन्छ अनि गइन्छ। जाने त केबुल कार हो, त्यो पानी भित्र सित्त त्यस्तो त हुँदैन, तर पानी पऱ्यो भने त ल्याङ हुन्छ नि त, त्यस भएर। ल यस्तो छ यहाँको चाहिँ हाम्रो पछाडिको चाहिँ ठ्याक्कै माथि चिसो रहेछ, त्यही भएर कफी सफी खाएर चाहिँ तल झर्ने भन्ने सोच्थ्यो। खाजा त खाइन्थ्यो तर घरमै हामी त्यत्रो खाना खाएर आइन्छ। झन् उसले त खाने दुईचोटि खा भन्थ्यो मलाई होइन, मैले बोलाएको थिएँ उता पनि अब त्यही त नि आफ्नो घरमा छोड्नु मिल्दैन खाना, त्यही भएर मैले मेरो घर नि खाऊ भनेर चाहिँ भाइलाई खुवाएर यहाँ ल्याएको छु टक्क। अब कफी खान्छौँ हामी।
अहिले चाहिँ हामी यहाँ कफी खान आएको है।
अहिले हामी कफी खान आएको है, कफी
अरू चाहिँ अब खाने त्यस्तो मन छैन, किन भर्खर मैले त आज बिहान दुईपटक खाना खाएँ, बिहान उताबाट पनि खाएर आएँ, फेरि दाइको घरमा पनि।
खाना खान
अब के होइन, अब यत्रो बोलाउनु भएको छ, नखाएर गयो भने त दाइलाई पनि नराम्रो लाग्छ नि त, त्यसैले गर्दा चाहिँ जस खाएर हामी चाहिँ यहाँ घुम्न आएको।
त्यही त भन्ने नि।
अब यहाँ कफी सफी खान्छौँ अनि निस्किन्छौँ यहाँबाट चाहिँ हामी।
ल मलाई चाहिँ मैले चाहिँ भाइ धेरै नै गुड भाइको भ्लग हेर्थेँ, मलाई भाइ अति नै बेस्ट लाग्यो भएर चाहिँ मैले भाइलाई घरमै बोलाएको क्या, लास्ट गुड लागेर चाहिँ। अब केही समयपछि अहिले फर्स्ट भेट भयो, पर्खिन अरू भेटमा अब फेरि भेट्छौँ, त्यसपछि खतरा हुन्छ होइन त, दामी गर्नुपर्छ, बवाल गर्छौँ हामी।
मोबाइल क्याम्पिङ स्याम्पिङ गर्नुपर्ने छ।
ल अब चाहिँ कफी ल्याएको, कफीको ल कफी ढक्क बन्दैछ लाग्यो। यहाँ पनि लाइन जोस तलको जस्तो त्यति लाइन चाहिँ छैन रहेछ, जोस लाइन चाहिँ छ रहेछ। ल मान्छे चाहिँ अब एकछिनमा हाम्रो पालि आइहाल्छ, जाउँ जाउँ भाइ हाम्रो पालि आइहाल्छ। ल जोस होइन झर्ने बेला चाहिँ मान्छे थोरै भयो, चढ्ने बेला त खतरा मान्छे थिए यार। ल यहाँ चाहिँ थोरै एकछिनमै पालि आइहाल्छ। ल सरर घुम्नुपर्छ, 5 मिनटै पालि आउँछ, तल 20-25 मिनट लाग्छ, यहाँ चाहिँ 5 मिनटै पालि आउँछ। ल जाँदैछ, म चाहिँ प्लेनै नगरिकन बोलिरहेको रहेछु क्या सर। ल स्काई के अब जाम यति सर लाइन सर जान्छ, पालि आइसक्यो हाम्रो। ठ्याक्कै हामी माथिबाट घुमेर पनि झऱ्यौँ। भाइ चाहिँ ठ्याक्कै बाइक लिन गएको छ पार्किङमा, यस्तो पार्किङ प्याक हेर्नु न, म चाहिँ यहीँ बसिरहेको छु। वास्तव भाइले बाइक लिएर आइहाल्छ, अनि ढक्क खाजा खान जानुपर्छ। अब माथि इन्द्रथान पनि घुम्न जाने भनेर भनेको त्यहाँ माथि, अब भाइको टाइमै नभ्याउने भयो क्या, अर्को ठाउँमा पनि टाइम दिएको रहेछ 5 बजीदेखि। अनि त्यसो भएर चाहिँ दाइ अर्कोचोटि आउँदा भेटौँला नि भन्ने थियो, ओके होइन। अब चिनिसकेपछि त जहिले आउँदा पनि एकचोटि भाइले फोन गर्छ नि त, अनि त्यही बेला भेटेर आनन्दले रमाइलो गरिन्छ। आज चाहिँ एकचोटि भाइलाई भेट्नु मन थियो र म ठ्याक्कै भेट्न आएको। भाइ ढक्क बाइक लिएर आउँदैछ अब, अनि हामी सरर जान्छौँ। चन्द्रगिरी चाहिँ माथि मैले सबै घुमाइदिएँ, अब ठ्याक्कै खाज खान जाँदैछौँ सरर। ल भाइ ठ्याक्कै आयो बाइक लिएर, अब हामी सरर जान्छौँ।
ल अब चाहिँ हामी जान्छौँ गाइस होइन, रमाइलो भयो त्यस दाइसँग आज चाहिँ।
ल ल बबाल रमाइलो भयो, मेरो र भाइ मिलेर रमाइलो खतरा गऱ्यौँ। अब हामी हिँड्दैछौँ यहाँबाट, सरर हिँड्छौँ। ल भाइ जाउँ। ल गाइज हामी चाहिँ हिँड्यौँ। अब म हजुरलाई खास खाने ठाउँमा गएर सरर भेट्छु। यहाँबाट हामी बिस्तारै झर्छौँ। ल गाइज हाम्रो खाजा पनि ठ्याक्कै आयो, दाजुभाइ ढक्क बस्यौँ, घुमेर आयो माथि चन्द्रगिरी। अब यहाँ भाइलाई ढक्क यहाँको पोहोर पनि एकचोटि भाइलाई टेस्ट गराइदिउँ भनेर चाहिँ मैले ल्याएको। हेर्छु नि कस्तो बवाल छ हेर्दै। अनि त्यो भएर अब भाइले पनि ढक्क खाँदैछ। खाऊ है त, पहिला सुरु त्यो एउटा खाएर भन्नु त मलाई कस्तो छ कृपया।
ल अब चाहिँ यहाँ पोर्क खान आएको छौँ।
ल भाइ नै बनाउँदैछ,
जे होस् दाइले चाहिँ भनेर है, हामी चाहिँ म चाहिँ यहाँ आएको, यहाँको चाहिँ एकदम बेस्ट बब्बाल मिठो पाइन्छ भन्नुभएको थियो, त्यसैले गर्दा चाहिँ हामी खान आएको छौँ।
बेस्ट बेस्ट दामी। ल
जे चन्द्रगिरी घुमियो, अब अहिले चाहिँ भोक लागेको छ। ल म चाहिँ टेस्ट गरेँ ल दाइ
ल एकचोटि टेस्ट गरेर त।
कस्तो रहेछ।
ल एक्सट्रिम पनि आयो हाम्रो ढक्क दाजुभाइ बसेर एक्सट्रिम र ठिक छैन। मैले त पहिला होइन, मैले पोर्क भनेपछि खाने नै थिइनँ क्या, पछि यहाँ आएको थिएँ मलाई नि पोर्कको बानी लाग्यो क्या, खतरा मिठो लाग्न थाल्यो क्या। ल
अर्को कुरा चाहिँ के हो भन्दाखेरि होइन,
हामी चाहिँ ठ्याक्कै खाजा पनि खायौँ, अब हिँड्दैछौँ। भाइ चाहिँ भक्तपुर जानुपर्छ अरे, मेरो पनि त्यहाँ बानेश्वरमा काम छ क्या, अनि त्यसो भएर भाइसँगै ढक्क जाँदैछ सँगै। यहाँ घामलाई हेर्नु न, उहाँ माथि हुँदाखेरि जाडो भएर पानी पर्न लागेको थियो क्या, यहाँ पुरै बवाल घाम लागिरहेको क्या। अब हामी सरर गयौँ। भाइलाई पनि केही समयपछि भेट्छ, अहिले राम्रोसँग टाइम स्पेन्डै गर्न पाएन क्या, उसँग टाइम नभए भएर। अब टाइम भएपछि आउँछ, अनि त्यो बेला चाहिँ खतरा रमाइलो गर्नुपर्छ। अहिले चाहिँ म गएँ ल मेरो राइडरलाई लिएर भाइलाई। ठ्याक्कै भाइले 300 रुपियाँ जति पनि सेभ भयो, मैले उहाँसँग पुग्दा 200 साढे 200 300 पर्थ्यो, अहिले ठ्याक्कै त्यति पनि परेन। भाइ ठ्याक्कै उतै जान्ला भएर चाहिँ आनन्दले गइन्छ। जाऊँ भाइ मुडो यतैबाट। ए अँ तिमीलाई मैले उ देखाउँछु भनेको थिएँ नि सुरुङ मार्ग है, जाउँ यहीँबाट जाउँ ल। होइन भाइलाई यो सुरुङ मार्ग पनि हेर्न मन थियो अरे, ओपनिङ त भएको छैन, त्यो पनि यहाँ ल्याएर थोरै भाइलाई देखाइदिएँ भने भएर चाहिँ यसो देखाइदिएँ क्या।
र भाइ कतिखेर आउँछ थाहा छैन नि त। अनि त्यसपछि यहाँ आएको बेला एकचोटि हेर्न जाउँ न खाना दिखाएको थियौँ। अनि यही बाटो परेको भएर चाहिँ अब यो पनि हेर्न जाऊँ न त भनेर चाहिँ हामी आएको। अब सर जाँदैछौँ। ल हामी चाहिँ यताबाट अब ठ्याक्कै उही यहीँबाट हिँड्नु, यहीँबाट सिधै हिँड्नु, सिधै यहीँबाट सिधै हिँड्नु, अँ सिधै म भन्छु तिमीलाई बाटो।
कता कता
ल अब ठ्याक्कै ओपनिङ चाहिँ वैशाखमा गर्ने भनेर भनेको थियो, अब खोइ अब फेरि साउना गर्ने भनेर भनिरहेको थियो। अब हेरौँ कतिखेर हुन्छ। अब भित्र त दामी नै छ होइन, त्यो हामीले भिडियो सिधै नै हेर्दाखेरि भित्र त खतरै थियो। अब हेरौँ, अब ओपनिङ भएपछि एकचोटि जान्छु, कस्तो छ हेर्छु अनि देखाउँछु नि हजुरहरूलाई पनि। ओके भाइ चाहिँ मलाई ठ्याक्कै बानेश्वरसम्म पनि छोडिदियो। अब भाइ ढक्क जाँदैछ, अब पछि भेट्नुपर्छ है।
ल नेक्स्ट टाइम आयो भने चाहिँ हामी भेट्छौँ फेरि।
ओके अँ अनि खतरा खतरा भिडियो बनाउनु पर्छ।
भिडियो बनाउनु पर्छ
कहिले भोलि बिहानै जान्छौ घर?
भोलि या पर्सि, फेरि अब कहिले हुन्छ।
हुन्छ, मलाई एकचोटि फोन गरेर म तिमीलाई तलसम्म भेट्न आउँछु, हुन्छ नि।
ओके ओके ल
ल गाइज म चाहिँ अब गएँ, मेरो काम छ। भाइ पनि अब ढक्क जान्छ अरे, अब भाइसँग म पर्सि भेट्छु। अब हजुरहरूलाई आज यहीँबाट इन्डिङ हुन्छ। ओके प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला च्यानल है, हेरेर अनि भिडियो हेरेर मनोरञ्जनै लिसेन। ओके ल हस् त गाइज, बाई।
बाई।
ल।